सत्य हो, म अहिले पनि भन्छु, अर्काको घरमा बसेर बिहा गर कि गर भन्छ होइन। बिहा गरेर एउटा घर टाउको लुकाउने घर त छैन भनेदेखि म बिहा गरेर कसरी बस्ने यहाँ? बिहा गरेर मात्रै हुँदैन, भोलि बच्चा बच्ची हुन्छ, त्यो बच्चा बच्चीलाई चाहिँ मैले कहाँ लानु? त्यो मैले भनेकै हो।
कहाँबाट नाम दिनु? हजुर, त्यति बेला हजुरले त्यो भन्नुभएको थियो त्यहाँ है। त्यसपछि
मलाई चासो छैन, तपाईँहरूले चाहिँ के को चासो?
हस्, धन्यवाद।
सङ्कटमा पर्दा भोजपुरमा जुरुक्कै हाम्रो चाहिँ अहिले चाहिँ नेताहरूले एउटा सन्देश दिनुभएको छ, हामी खुसी छौँ। एउटा कुरो
यो तपाईँलाई कतिको आधार थियो, कतिको सम्मान थियो, के थियो?
राम्रै गर्छ, राम्रै गर्थ्यो, सामान्य गर्थ्यो। अब काम मैले सबै गरिहाल्ने होइन, घरको काम सबै गर्थ्यो। अनि गोठ बर्खाभरि गोठमा जाने, हिउँदोमा तल आएर घरको काम सबै मैले गर्थ्यो।
हजुर।
अनि उनीहरूले पनि राम्रै, मैले पनि काम गरिरहेको छ, उनीहरूले पनि राम्रै गर्थ्यो, मैले पनि राम्रै गरिरहेको थिएँ। त्यही भएर घरकै मान्छे जस्तो गरेर बसेको हो।
अब हजुर उहाँबाट भोजपुर आइसकेपछि चाहिँ सम्पर्क भएको छ उहाँहरूसँग,
हुन्छ।
के भन्नुहुन्छ उहाँहरूले?
अनि के गरेको छ, के गर्दैछ, कस्तो छ भनेर सोध्छ। अनि खाना खायो भन्छ, सोध्छ, त्यही हो।
तपाईँको एउटा मेन जटिल विषय चाहिँ नागरिकताको विषय थियो दाइ है। हजुरले केही दिन अगाडि नागरिकता पाइसक्नुभयो, कतिको खुसी लागेछ?
धेरै धेरै खुसी, एकदम खुसी। अहिलेसम्म नागरिकता पाएको थिएन होइन, उहाँहरूले प्रधानमन्त्रीज्यूले मिलाइदिनु भयो।
जस्तो तपाईँले हजुरले एउटा कुरा नि भन्नुभएको रहेछ, वहीँ माथि चुम्मै हुँदाखेरि बिहा गर्न लाग्दाखेरि चाहिँ मेरो नागरिकता पनि छैन, मेरा बच्चा बच्चीलाई चाहिँ के नाम दिउँ भन्नुभएको एउटा, त्यो एउटाले पनि धेरैको मन छुवाएको छ दाइ, त्यो सत्य हो?
उहाँलाई धेरै धेरै सत्य हो, म अहिले पनि भन्छु, अर्काको घरमा बसेर बिहा गर कि गर भन्छ होइन। बिहा गरेर एउटा घर टाउको लुकाउने घर त छैन भनेदेखि म बिहा गरेर कसरी बस्ने यहाँ? बिहा गरेर मात्रै हुँदैन, भोलि बच्चा बच्ची हुन्छ, त्यो बच्चा बच्चीलाई चाहिँ मैले कहाँ लानु? त्यो मैले भनेकै हो।
कहाँबाट नाम दिनु? हजुर, त्यति बेला हजुरले त्यो भन्नुभएको थियो त्यहाँ है। त्यसपछि
उहाँले भन्छ जग्गा जमिन दिन्छु, बिहा गर, जग्गा जमिन पास गरिदिन्छु, घर दिन्छु भन्छ।
हजुर, तपाईँलाई फेरि वहीँ बोलाउनु भएको छ कि छैन? साउ
बोलाएको छैन,
बोलाउनु भएको छैन?
बोलाउनु भएको बोलाएको थिएन। अब अहिले भाइरल भयो, सबैले भन्थ्यो मलाई भाइरल, यस्तो भिडियो निस्केको मलाई थाहा पनि थिएन। अनि पछि मात्रै गएर त्यो दिदीहरूले मलाई फोन गरेर भन्यो, ए भाइ, अनि फोनहरू हेर्छ, डाटा तानेको छै छैन। अनि कामै काम छ, डाटा तानेर के गर्ने, काम नभएको बेला चाहिँ डाटा तानेर हेर्छु कहिलेकाहीँ। अनि किन तान्ने, काम छ भनेको। अनि तिम्रो फिल्म त निस्केछ नि, नाटकहरू निस्केछ नि, हेर त मान्छे सबै रुवायो भन्थ्यो। अनि मलाई यस्तो भाइरल हुन्छ र अनि यस्तो यहाँसम्म आइपुग्छ भनेर मलाई यस्तो चाहिँ थाहा थिएन।
थिएन है। अब हजुरको
बाबाआमा बुढाबुढी छ, बाबाआमाले पाल्ने त्यही छ।
अब भोजपुरमै बुवा मम्मीसँग बस्ने ठुलो रहर छ हजुरको होइन?
त्यही छ।
दाइ म्यामी लगभग सबै मिडियाले खिचिरहेछन् तपाईँको कथा व्यथा हामीले सुनिसक्यौँ, तपाईँको स्टोरी त हामीले पहिल्यै हेरिसक्यौँ। अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ?
अन्तिममा हेर्ने दर्शकहरूलाई र सहयोग गर्नेहरूलाई सबैलाई धेरै धेरै धन्यवाद भन्छु।
हस्, धन्यवाद
तिमीहरू पत्रकारिता लगाएर किन अभियन्ता अभियन्ता भनेर धेरैले उडाउनु भएको भनेको नैतिक शिक्षा दिनुभयो अथवा यस्तै के भन्नुभयो। हामीले चाहिँ यो हामी अरू जिल्लाको हकमा हामी विशुद्ध पत्रकार हो न्युज लेख्ने, तर भोजपुरको हकमा हो कि हामीले गरेको होइन। अनि तिमीहरूले सबै तिमीहरूको जिम्मा देशभरि गर्छ, तिमीहरू समाचार कहिले लेख्छौ? हामीले भोजपुरको भएर गरेको होइन। फेरि पनि साथीहरूलाई अनुरोध छ, हामीले भोजपुरको भएर। अनि हामीले फेरि के पनि भनेको छौँ भने भोजपुर म सकिहाल्छु, भोजपुरको भयो भने चाहिँ हामी सबैलाई सहयोग गर्ने होइन।
सर। अब मैले अलिकति हजुरलाई प्रश्न काटेँ जस्तो।
प्रकाश दाई जस्तो त धेरै हुनुहुन्छ नि त विभिन्न जिल्लामा, तर हामीले चाहिँ भोजपुरको एउटा इमोसन भूगोलको नाताले एउटा। दोस्रो कुरो हामीलाई चाहिँ अहिले एकदम खुसी लागेको भोजपुरको नागरिक हुनुको नाताले। अब पहिलो त तपाईँको चाहिँ मैले अघि नै भने चुमको दाई निमा लामा, हाम्रो लक्ष्मी गुरुङ, त्यसपछि सम्माननीय प्रधानमन्त्रीज्यू होइन। हामी हाम्रो समाजमा एक थरीको आलोचकहरू यस्तो हुनुहुन्छ, पेसेवर आलोचक। सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ किन स्टन्ट गरेको, के गरेको उहाँले त्यो इनिसिएसन नल्याउनु भएको भए त नागरिकता यति छिटो त बन्दैन थियो त। नागरिकता छिटो बनेन भने त अहिले पो उहाँलाई मान्छेले सहयोग गर्छ, तपाईँहरूले पो अहिले पछ्याउनुहुन्छ, पहिले त पछ्याउनुहुन्न नि त। जति बेला उहाँको त्यो कथा चाहिँ मान्छेले हेरेको छ, जति बेला भावनाले छुएको छ, त्यति बेला सहयोग गर्ने हो नि त। सामान्य प्रधानमन्त्रीज्यूले छिटो भएर त अब हिजो खाता त खोल्न सफल भयो नि त, त्यसमा त प्रधानमन्त्रीलाई धन्यवाद दिने होला नि त, होइन? मलाई लाग्ने त्यो कुरा। दोस्रो कुरो हामी भोजपुरको हिसाबले पनि अघि भने हाम्रो पूर्व कोशी प्रदेशको संस्थापक मुख्यमन्त्रीज्यू, पूर्व मन्त्री हाम्रो दाजु शेरधन राई, हाम्रो माननीय सांसद दाजु सुदन किराँती, हाम्रो गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोको, मैले यो चाहिँ किन जोडेको भने एउटा आफ्नो भूगोलको जनता चाहिँ सङ्कटमा पर्दा उहाँहरू जुरुक्कै उठ्नुभयो कि त्यसको लागि चाहिँ हामी सबैको तर्फबाट होइन फेरि पनि होइन सम्माननीय प्रधानमन्त्रीज्यू, निमा दाई, लक्ष्मी दिदी, उहाँ चाहिँ चुमडुङ्ग्री गाउँपालिकाको अध्यक्ष होइन, अनि हाम्रो पूर्व संस्थापक मुख्यमन्त्री शेरधन राई, अनि हाम्रो माननीय प्रतिनिधि सभाका सदस्य सुदन किराँती, हाम्रो राजेन्द्र राई कोशी प्रदेशको चाहिँ मुख्यमन्त्री, पूर्व मुख्यमन्त्री राजेन्द्र राई, हाम्रो चाहिँ त्यहाँको सुरेन्द्र उदास र प्रेमदोर्जी शेर्पा। सङ्कटमा पर्दा भोजपुरमा जुरुक्कै हाम्रो चाहिँ अहिले चाहिँ नेताहरूले एउटा सन्देश दिनुभएको छ, हामी खुसी छौँ एउटा कुरा। दोस्रो कुरा दाईबाट सिक्नुपर्ने धेरै कुरा छ जस्तो लाग्छ अरू मान्छेहरूले, खास गरी तिनवटा कुरा होइन। विनम्रता एउटा संयोगले पुग्नुभयो होइन, तर उहाँले कहीँ पनि गाली गर्नुभएको छैन। उहाँको तर्फबाट अरूले गाली गरेको छ तर उहाँले गाली गर्नुभएन, त्यो एउटा उहाँ चाहिँ हो। हामी पनि भन्छौँ उहाँलाई त किन गाली गर्ने, आर्थिक स्थिति पनि हामीले थाहा पाएसम्म दाइले भनेसम्म उहाँ एकदम धेरै पैसावाला पनि होइन, होइन, वस्तु भाउ चढाउने किसान हो नि। दोस्रो गाली नगर्नु भने एउटा चाहिँ संयोगले हो नि त त्यो। अब छोराले पनि त अस्ति सुन्नुभयो, उहाँलाई पनि गाली गर्ने भन्दा बरु गाली गर्नुको चाहिँ विषय। अझ हाम्रो समाज त यति म त दिक्क लागेको चाहिँ हुँदा हुँदा तपाईँको चाहिँ के अरे विद्या चापागाईलाईसम्म गाली
केही नेताहरूले त तपाईँको पैसै दिनुपर्छ,
होइन, अनि के अरे के स्टोरी भनेर उहाँले जस्तो त्यो गाली गर्ने विद्याजीलाई गाली गर्नेले त्यस्तो स्टोरी ल्याइदिनु न होइन, उहाँको पछि लाग्ने त्यो समय चाहिँ अर्को नयाँ पात्र खोजिदिनु न होइन।
केही नेता जस्तो सर मैले तपाईँ ठ्याक्कै सोधेँ हजुरलाई, केही नेता वर्गहरूले पनि भन्नुभएको छ कि विद्या चापागाईले चाहिँ उहाँको कथा खिचेर पैसा टन्न कमायो, उहाँलाई पैसा दिनुपर्छ भने, त्यस विषयमा चाहिँ के भन्नुहुन्छ हजुरले छोटकरीमा?
त्यो मैले यति मात्रै भनेँ, मैले त केही भनिनँ, अघि नै भने हरेक मान्छेको चाहिँ भगवान्सँग जम्का भेट हुँदैन, दाईको जम्का भेट हो, हामीले त्यसरी लिन्छौँ। उहाँलाई कमेन्ट गर्ने जसले गर्छ नि त्योभन्दा कृतज्ञ, त्योभन्दा नकारात्मक त अरू केही पनि हुन सक्दैन। मैले त अघि भने नि उहाँसँग त हाम्रो हरेक प्रकाश दाई चाहिँ भाग्यमानी हुँदैनन् कि, हरेक प्रकाश तामाङ उहाँ भाग्यमानी हो होइन। उहाँ त उहाँ नभएको भए उहाँको जिन्दगी हुन्थेन। उहाँलाई गाली गर्नुको साटो अर्को प्रकाश तामाङलाई खोज्नका लागि समय खर्च गर्नु न, किन गाली गर्नु? हस् हुन्छ। सिङ्गापुर आर्मीको सिआई साहब यहाँ श्यामकृष्णजी, उहाँ भोजपुरको हुनुहुन्छ, नेपाल पत्रकार महासङ्घ भोजपुरको हाम्रो निवर्तमान अध्यक्ष राजेन्द्रजी हुनुहुन्छ, अनि सरस्वती तामाङ भोजपुरकै हुनुहुन्छ, अनि हाम्रो समाजसेवी अभियन्ता पनि हुनुहुन्छ। खास गरी तपाईँहरूलाई यो चाहिँ अब रेकर्ड भइराख्दा फेरि अरू साथीहरूले प्रश्न गर्न सक्नुहुन्छ, यो फर्मल होइन होइन, फेरि हामीलाई चाहिँ बोलाएन भन्ने हुनसक्छ। यो संयोगले साथीहरू भेट भएको बेला खास गरी दाईको विषयमा चाहिँ अलिकति यो भ्रमपूर्ण कुराहरू पनि आइराखेको छ, अलिकति त्यसलाई क्लियर गरिदिउँ र उहाँ अब कसरी आउनुभयो र कसरी जानुहुन्छ भन्नेमा सामान्य म ब्रिफिङ गरिदिन्छु, अनि राजीले आफ्नो कुरा राखिदिन्छ। एकदमै लोकप्रिय युट्युब च्यानल हेर्ने कथामा को हराएको वर्षहरूमा चाहिँ उहाँको कथा आयो। अनि त्यो कथा आइसकेपछि हामीलाई चाहिँ लागेको थियो उहाँको त्यो त्यहाँ ल्याउनको लागि तुरुन्तै पहल कदमी होला भन्ने। अनि हामीले हेरिसकेपछि भोजपुरको उहाँ संयोगले उहाँको बुवा आमा भोजपुरकै हुँदो रहेछ। अनि हामी भोजपुरमा घर भएको केही काठमाडौँको युवाहरूले विभिन्न पेसामा संलग्न, जस्तो कि हामी एउटा टिम थियौँ होइन, यहाँ श्यामजी हुनुहुन्छ, ताप्लेजुङको भए पनि यहाँ राजेनजी हुनुहुन्छ, सरस्वती तामाङ पत्रकार नै हुनुहुन्छ, अनि शम्भु राई हुनुहुन्छ, नवीन राई, प्रवीण कुलुङ, यो एउटा समूह भएर उहाँलाई चाहिँ ल ल्याउनुपर्छ भन्ने हामीले चाहिँ अब मान्छेहरूले चाहिँ हामीलाई के भन्यो भने अभियन्ता के के यस्तो यस्तो के अरे तर हामी अभियन्ता यो हामी त्यस्तो पेसेवर अभियन्ता के पनि होइन। हामी जस्तो उहाँ पत्रकारितामा हुनुहुन्छ, उहाँ पत्रकारितामा उहाँ पनि अरू अरू विभिन्न पेसामा हुनुहुन्छ। भोजपुरको मान्छे सङ्कट पऱ्यो भनेर हामीलाई उहाँलाई ल्याउनको लागि हामीले पहल कदमी सुरु गऱ्यौँ। लगत्तै हामीलाई सजिलो के भयो भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि उहाँ चासो लिनुभयो होइन। अनि उहाँको इन्टरभ्यू हेरेपछि हामीलाई चाहिँ के कुराले ट्रिगर गर्यो भने नागरिकता पाएन। उहाँ त अघिल्लो वर्ष नै आउनु गएर 6 महिना बस्नुभएको त भोजपुरमा, नागरिकता पाउनु भएन। नागरिकता नभएपछि जग्गा भएन, जग्गा हुने कुरो भएन होइन, तपाईँको त्यहाँदेखि ब्याङ्क खाता खुल्ने भएन। त्यसकारण नागरिकताको लागि पहिलो उहाँलाई त पहिलो त गोर्खाको त्यो उहाँको चाहिँ छेकम्बरबाट उहाँको न्यायपूर्ण विदाई गर्नुपर्छ भन्ने हाम्रो थियो। भनेको उहाँ त्यति 36 वर्ष बस्नुभएको थियो, उहाँलाई चाहिँ उहाँ खुसीले चाहिँ विदाई हुनुपर्छ होइन, अपमानपूर्ण विदाई चाहिँ हुनुहुन्न भन्ने हाम्रो थियो। एउटा उहाँको त्यहाँबाट न्यायपूर्ण विदाई, दोस्रो भोजपुरमा गएपछि नागरिकता प्राप्ति र उहाँको सहज जीवनको लागि हामीले पहल कदमी गऱ्यौँ। त्यसको लागि सम्माननीय प्रधानमन्त्रीज्यूले आफैले तत्कालीन गृह सचिव अहिले मुख्य सचिव हुनुहुन्छ एकनारायण अर्यालज्यूलाई भनेपछि नागरिकताको पहल कदमी सुरु भयो। अनि यहाँ चाहिँ मान्छेहरूले सामाजिक सञ्जालमा धेरै म टिप्पणीहरू देख्छु होइन, प्रधानमन्त्रीले भन्नुपर्ने नागरिकताको लागि भन्ने छ कि यो चाहिँ यो पेसेवर यो आलोचकहरूको भनाइ जस्तो लाग्छ। यदि प्रधानमन्त्रीले सम्माननीय प्रधानमन्त्रीले ज्यूले भन्नुभएको भने यति छिटो बन्दैन थियो नि त, किन उहाँको जन्मदर्ता थिएन, बसाइसराई थिएन। अनि अहिले चाहिँ सामाजिक सञ्जालमा चाहिँ के हुन्छ भने अहिले त उहाँ भाइरल हुनुहुन्छ, लोकप्रिय हुनुहुन्छ, तुरुन्तै नागरिकता नबनाएर उहाँलाई सहयोग नगर्ने भने फेरि केही समयपछि त उहाँ विस्मृतिमा गइहाल्छ, मान्छेले सहयोग गर्दैन। अनि तुरुन्तै नागरिकता चाहिएको थियो नि त। छिटो काम गर्नको लागि सम्माननीय प्रधानमन्त्रीले भन्यो, नागरिकता पहल गरिदिनु भयो। र हामीले विभिन्न यहाँ भोजपुरको युवाहरूले सम्पर्क गर्दै गर्दा चुमनुम्री गाउँपालिकाको अध्यक्ष निमा लामा हुनुहुँदो रहेछ, उहाँसँग सम्पर्क गऱ्यौँ। अनि उहाँको संयोगले काठमाडौँ हुँदो रहेछ। हामी रामजी श्यामजी हामी तिनजना गएको थियौँ, स्वयम्भूमा हुन्छ। अनि उहाँलाई हामीले दुईवटा कुरा गऱ्यौँ। एउटा त हाम्रो भोजपुरको दाइ हुँदो रहेछ होइन, हामी उहाँलाई त्यहाँसम्म लाने लैजान्छौँ। दोस्रो तपाईँ गाउँपालिकाको प्रमुख हिसाबले तपाईँको चाहिँ चुमनुम्री गाउँपालिका एउटा पर्यटक स्थल हो, त्यो अहिंसाको क्षेत्र हो, धेरै बौद्ध धर्मी लम्बीहरू हुनुहुन्छ, अहिंसा त्यहाँ हिंसारहित क्षेत्र हो होइन। त्यहाँको न्यायपूर्ण विदाईको लागि तपाईँले चाहिँ पहल गरिदिनु पर्यो भनेर हामीले अनुरोध गऱ्यौँ। अन्याय भयो भनेर हाम्रो भोजपुरको दाइ अन्याय भयो भनेर रुँदै रुँदै फर्किने स्थिति भयो भने तपाईँको लागि पनि राम्रो हुँदैन भनेपछि आदरणीय निमा दाईले असाध्यै सौहार्द हिसाबले सबै पहल कदमी लिइदिनु भयो। तुरुन्तै उहाँको स्टोरी आएको 2 दिनपछि उहाँलाई फर्काउनको लागि अनि उहाँको घरबेटीसँग कुरा गरिदिनु भयो होइन। अनि घरबेटीको तर्फबाट उहाँको दाजुले उहाँलाई 10 लाख सहयोग दिने, गाउँपालिकाले चाहिँ 1 लाख दिने भनेपछि अनि हामीले दाइलाई कुरा गऱ्यौँ होइन। त्यसमा ठिक छ दाइ भन्दा ठिक छ, म भोजपुरै फर्किन चाहनुहुन्छ भनेपछि अनि त्यहाँको हाम्रो वडाध्यक्ष हुनुहुन्थ्यो छेकम्बरको, अनि हाम्रो गाउँपालिकाको उपाध्यक्ष लक्ष्मी गुरुङ दिदी हुनुहुन्थ्यो। यो अभियानमा एकदम मैले उहाँहरू खास गरी निमा लामा दाई र लक्ष्मी दिदीले छेकम्बरबाट उहाँको न्यायपूर्ण विदाई को लागि उहाँलाई खादा माला लिएर फेरि पनि होइन एक हिसाबले उहाँ रुँदै रुँदै आउनुभयो होइन, त्यो वातावरण मिलाइदिनु भयो। म निमा लामा दाई र लक्ष्मी गुरुङ दिदीलाई पनि हामी सबै यहाँ अहिले जति छौँ भोजपुरीहरू उहाँलाई हामी धन्यवाद दिन्छौँ। उहाँले त्यो पहल कदमी लिइदिनु भयो। अब निमा दाईले के भन्नुभएको छ भने अहिले म पछि प्रसङ्ग ल्याउँछु, हिजो उहाँको ब्याङ्क खाता खुलेको छ, त्यसमा त्यो उहाँको घरबेटीले गर्ने 10 लाख जम्मा हुन्छ, न्यायपालिका के अरे गाउँपालिकाले पनि जम्मा गरिदिनुहुन्छ। उहाँ लगतै काठमाडौँ आउनुभयो। काठमाडौँ आएपछि हामीले भोलि नै पल्ट नै उहाँलाई भोजपुर लग्यौँ, किनभने उहाँलाई त छिटो नागरिकता चाहिएको थियो नि त, किन उहाँले ब्याङ्क खाता खोल्नु पर्थ्यो। अनि गएपछि त्यहाँको हाम्रो भोजपुरको षडानन्द नगरपालिकाको हाम्रो आदरणीय मेयर सुरेन्द्र उदासले असाध्यै छिटो गरी कोर्डिनेसन गरिदिनु भयो। त्यहाँको हाम्रो चाहिँ त्यो वडाको चाहिँ प्रेम दोर्जी शेर्पा र सुरेन्द्र उदास र त्यहाँको इलाका प्रशासन कार्यालयको विनोद अधिकारी ले चाहिँ त्यहाँ कोर्डिनेसन गरेर उहाँलाई घरमै नागरिकता दिलाए। अब यहाँ फेरि एउटा सामाजिक सञ्जालमा असाध्यै आलोचना भएको विषय के छ भने घरमै किन दियो होइन, ए सबलाई घरमा नागरिकता पुऱ्याइदिन्छौँ भन्ने चाहिँ अनि आलोचना गरिरहेछ।
उहाँको बुवाको विभिन्न रोगले ग्रस्त हुनुहुन्छ, दुईटै बैशाखी टेक्नुपर्छ होइन। उहाँको गाउँबाट इलाका प्रशासन कार्यालय जान समस्या हुने, छिटो हुने, सामान्य प्रधानमन्त्रीले ज्यूले चाहिँ जति सक्दो छिटो बनाइदिन भन्नुभएको थियो होइन, उहाँको सहयोगको लागि पनि। अनि उहाँको बुवाकोले समस्या भयो, त्यहाँ त अब पहाडमा बाटो थाहा छँदैछ तपाईँहरूलाई। अनि बुवालाई त्यस्तो समस्या हुन्छ भने त किन घरमा नलगिदिने भनेको मान्छेले एकदम त्यो प्रोपागान्डा गर्न के गर्न यो त्यो होइन कि मानवीय हिसाबले गरेको हो कि होइन। एकदम ठुला एकदम नीतिगत कुरा के गर्ने आलोचकहरूले पनि लेखेको देखेको देख्छु कि घरमै दिने कि प्रोपागान्डा गर्ने भनेको होइन। अब त्यहाँदेखि शनाखत गर्नु पर्यो, सबै गर्नु पर्यो, बुवा चाहिँ त्यहाँ भएको हिसाबले त्यहाँ घरमै दिइएको हो। र अर्को अब उहाँको लागि अहिले खुसीको कुरा के छ भने उहाँको नागरिकता बन्यो, ब्याङ्क खाता खुलेको छ, ब्याङ्क खाता दुईवटा ब्याङ्कमा खुलेको छ। यसमा पनि फेरि विरोधको लागि विरोध गर्नेहरूले के लेख्नु भएको छ भने दुईवटा किन भने त्यसको लागि चाहिँ त्यहाँको हाम्रो सबै मेयर साहब अनि वडा अध्यक्ष सबैसँग कुरा गर्दा के भयो भन्नुहुन्छ भने ग्लोबल आइएमई ब्याङ्कको सजिलो त्यहाँ उहाँको घरदेखि, र अब सरकारले पनि हाम्रो प्रदेश 1 को माननीय मुख्यमन्त्री हिक्मत कार्कीज्यू, सम्माननीय मुख्यमन्त्रीज्यू, उता चाहिँ छेकम्बरको निमा लामा दाई भनेको त्यहाँको अध्यक्षले सहयोग गर्ने हुनुहुन्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क चाहिँ सरकारी ब्याङ्क हो होइन, त्यही भएर हामीले दुईवटा खाता खोलिदिएको हो। राष्ट्रिय सरकारबाट सहयोग हुने राष्ट्रिय वाणिज्य ब्याङ्क हो र उहाँलाई घर पाए चाहिँ त्यो भयो र त्यो दुईवटा ब्याङ्क हामीले त्यसरी खोलेको। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ अब फर्दर दाईको के छ भन्दाखेरि हाम्रो तर्फबाट चाहिँ एकदम खुसी लागेको छ। भर्खरै पनि हाम्रो कोशी प्रदेशको संस्थापक मुख्यमन्त्री भोजपुरको हाम्रो नेता पूर्व मन्त्री हुनुहुन्छ शेरधन राईज्यूले चाहिँ उहाँलाई उहाँकै इच्छाअनुसार एउटा ट्र्याक्टर जोत्ने अनि एकल गोरु र उहाँको भतिज पनि हामीसँग आउनु भएको छ। अब उहाँहरू फर्केर त्यहाँ घर जग्गा राम्रो ठाउँ के हुन्छ, खेतीयोग्य ठाउँमा चाहिँ सुन्तला हुन्छ कि होइन तपाईँको रुद्राक्ष हुन्छ कि, त्यसमा चाहिँ उहाँले जग्गा हेर्नुहुन्छ र अनि उहाँको नेतृत्वमा त्यहाँ फेरि पनि म दोहोऱ्याएर भनौँ एउटा ट्र्याक्टर, एक हल गोरु र तपाईँको जग्गा उहाँको लागि एउटा खुसीको कुरा हुन्छ। दोस्रो कुरा त्यहाँ अब हाम्रो भोजपुरको प्रतिनिधि सभाका सदस्य सुदन किराँतीज्यूले उहाँको पहल कदमीमा र हाम्रो गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोका अध्यक्ष कृष्ण कुमार राई, यो ब्रिटिस गोर्खाहरूको एउटा सङ्गठन छ जो ब्रिटिस गोर्खाहरूको न्यायको लागि लामो समय गइरहेको, त्यसको हाम्रो सभापति कृष्ण कुमार राईको घर जग्गा चाहिँ उहाँकै जग्गामा रहेछ। उहाँले त्यहाँ उहाँलाई जग्गा पास गराइदिनको लागि उहाँ अब भोजपुर फर्किने हुनुहुन्छ, उहाँको त्यहाँ जग्गा पास हुन्छ। अनि कति रोपनी हो? 7 रोपनी होइन, 7 रोपनी भन्नुभएको छ, ठ्याक्कै थाहा छैन, तर उहाँको जग्गा पास हुन्छ। त्यसको लागि उहाँ बेलायतबाट आउनु भएको छ र गइसक्नु भएको छ, उहाँको जग्गा पास हुन्छ भोलि। र अब सुदन, हाम्रो माननीय सुदन किराँती को नेतृत्वमा त्यहाँ घर बनाउने कुरा भएको छ। र हाम्रो त्यहाँ षडानन्द नगरपालिकाको हाम्रो आदरणीय मेयर सुरेन्द्र उदास उहाँले के भन्नुभएको छ भने तपाईँहरूको जानकारीको लागि पनि, यदि उहाँले चाहनुहुन्छ भने नगरपालिकामा उहाँलाई जागिर दिने भन्नुभएको छ। भनेको अब उहाँको शिक्षाको कारणले अरू ठुलो उता पाउनुहुन्न होइन, र तर त्यहाँ के हुन्छ सहयोगी अथवा त्यहाँ उहाँलाई चाहिँ उहाँको जीवनयापन हुने गरी उहाँको चाहिँ त्यहाँ जागिरको पनि प्रबन्ध छ। यस हिसाबले चाहिँ तपाईँको हिजो उहाँले चाहिँ अब सम्माननीय प्रधानमन्त्रीज्यूलाई भेट्नुभयो नागरिकताको लागि। हिजो उहाँहरूको संवाद कस्तो थियो भने उहाँले दाइले चाहिँ प्रधानमन्त्रीज्यूलाई धन्यवाद भन्नुभयो होइन, अनि केही सहयोगको लागि उहाँले आफ्नो कुरा भनेपछि प्रधानमन्त्रीले पनि सहयोग गर्छु भन्नुभएको छ। मुख्यमन्त्री हाम्रो अहिले हिक्मत कुमार कार्की मुख्यमन्त्रीले, अनि भोजपुरकै हाम्रो पूर्व मुख्यमन्त्री सञ्चार मन्त्री हाम्रो नेता आदरणीय शेरधन राईज्यूले पनि अघि नै भने त्यो गर्नुभएको छ। अहिलेको प्रतिनिधि सभाको सदस्य सुदन किराँतीले पनि सहयोग गर्ने भन्नुभएको छ र मेयरले र त्यहाँको वडा अध्यक्षले पनि उहाँलाई सहयोग गर्ने भन्नुभएको छ। तर यति हुँदाहुँदै यो हामीलाई तपाईँहरूलाई यो मैले भन्नु कारण चाहिँ के हो भन्दाखेरि हिजो मात्रै उहाँको ब्याङ्क खाता खुलेको छ। म खास गरी यो डिजिटल मिडियाका साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने उहाँको अतिरञ्जना नगरिदिनुहोस्।
अब फेसबुकमा तपाईँको के अरे युट्युबमा चाहिँ उहाँको घर बनिसक्यो, कताबाट घर छिर्ने कस्तो भनेको त्यो घर बनाएर उहाँलाई हस्तान्तरण गरिसक्यो कि। अनि सहयोग गर्नेहरूलाई पनि तपाईँको हिजो मात्रै हामीले अपिल गरिदिएका छौँ। अनि सहयोग गर्ने मान्छेहरूले पनि के हुँदो रहेछ भने तपाईँको चाहिँ अब यत्रो घर किनिसक्यो, जग्गा किनिसक्यो, किन चाहियो भन्ने हो कि। हिजो मात्रै खाता खोलेको छ। र हामीले फेरि पनि यहाँ हामी यति छौँ भोजपुरको सबै, हामी सबैको तर्फबाट के अनुरोध छ भने आज अभियानको नाममा सहयोगको नाममा विकृति छ, विसङ्गति छ, होइन। हामीले सुरुमा उहाँलाई सहयोग गर्छौँ भन्नेहरू थियो, होइन, क्यास होइन। जब ब्याङ्क खाता खोल्छ क्यास मात्रै, उहाँको नाममा कोही कसैले कतै पनि तपाईँको चाहिँ अभियान नचलाइदिनु होला। अभियान चलाउनुहुन्छ भने अभियान त चलाइदिनुहोस्, तर उहाँको ब्याङ्क खातामा हालिदिनुहोस्, होइन, क्यास कारोबार नगरिदिनुहोस्। उहाँको त दुईवटा दुईवटा खाता छ, उहाँको भतिज हामीसँगै छ, होइन, जस्तो उहाँलाई पनि आइहाल्छ ब्याङ्कको, भतिजले आउँछ भनेको त्यो चाहिँ ब्याङ्क खातामा जम्मा गरिदिनको लागि हामी यो सबैको तर्फबाट अनुरोध गर्छौँ। उहाँको दुईवटा ब्याङ्क खाता छ, राष्ट्रिय वाणिज्य ब्याङ्क, ग्लोबल आइएमई ब्याङ्क, र उहाँले चाहिँ अब उहीँ गएर चाहिँ बस्न चाहनु भएको छ, होइन। तर आजसम्मको स्थितिमा उहाँको लागि चाहिँ त्यो चाहिँ करोडौँ उठेको, लाखौँ उठेको घर बनिसकेको स्थिति होइन, होइन। भर्खर त हिजो त तपाईँको ब्याङ्क खाता खोलिँदैछ भने अनि तपाईँको कसरी तपाईँको उहाँको घर बनिसकेको चित्रहरू चाहिँ त्यसो नगरिदिनु होला। र अहिले दाइले पनि भन्नुहुन्छ र तपाईँहरू मार्फत म के भन्न चाहन्छु भने विभिन्न सोसल मिडियाका युट्युबका साथीहरूलाई, होइन, जति उहाँले हाम्रो प्रकाश दाईको कथा आउनु थियो आइसक्यो, होइन, जति कथा भन्नु थियो उहाँले हाम्रो विद्या चापागाईज्यूलाई भनिसक्नुभयो, होइन। हाम्रो सोसाइटीमा हामी यति धेरै हामीले उहाँ मान्छेहरू भिक्टिमाइज भएको छ कि म पनि अब सञ्चारकर्मी हो, होइन, अतिरिक्त भनेको यसको चाहिँ भ्रमपूर्ण चाहिँ इन्टरभ्यू यो नगर्दै उहाँलाई आफ्नो जिन्दगी बाँच्ने हो भनेको चाहिँ मैले त भनेको छु। अब हामी कसैको आजसम्म आफ्नो विश्वास हो, तर भगवान्सँग जम्का भेट हाम्रो भएको छैन नि त, तपाईँहरूको पनि भएको छैन, हाम्रो पनि भएको छैन। तर मैले चाहिँ भनेको हाम्रो प्रकाश दाईको चाहिँ एकजना भगवान्सँगै जम्का भेट भएको छ कि, त्यो भनेको चाहिँ हेर्ने कथाको विद्या चापागाई हो। यदि विद्या चापागाई त्यहाँ नपुग्नु भएको थियो भने, होइन, मेरो विचारमा हाम्रो प्रकाश दाईको जीवन त त्यही चुम चेकम्बर वरिपरि बित्थ्यो होला नि त, होइन। हुन त यो काल्पनिक कुरो, वस्तुको कुरो, यो अवस्तुवादी कुरा गर्नु, तैपनि यदि विद्या चापागाई र हेर्ने कथाको टिम नपुगेको थियो भने न उहाँले आफ्नो बुवा आमालाई पाल्न सक्नुहुन्थ्यो, न केही गर्न सक्नुहुन्थ्यो, होइन। त्यही भएर चाहिँ हाम्रो प्रकाश दाई तिमीहरू पत्रकारिता नगरेर किन अभियन्ता अभियन्ता भनेर धेरैले उडाउनु भएको भनेको नैतिक शिक्षा दिनुभयो अथवा यस्तै के भन्नुभयो। हामीले चाहिँ यो हामी अरू जिल्लाको हकमा हामी विशुद्ध पत्रकार हो, न्युज लेख्ने, तर भोजपुरको हकमा हो कि हामीले गरेको, होइन। अनि तिमीहरूले सबै तिमीहरूको जिम्मा देशभरि गर्छ, तिमीहरू समाचार कहिले लेख्छौ?
एक्ज्याक्टली।
हामीले भोजपुरको भएर गरेको, होइन। फेरि पनि साथीहरूलाई अनुरोध छ, हामीले भोजपुरको भएर। अनि हामीले फेरि के पनि भनेको छौँ भने भोजपुर म सकिहाल्छु, भोजपुरको भयो भने चाहिँ हामी सबैलाई सहयोग गर्ने, होइन।
सर, अब मैले अलिकति हजुरलाई प्रश्न काटेँ जस्तो।
प्रकाश दाई जस्तो त धेरै हुनुहुन्छ नि त विभिन्न जिल्लामा, तर हामीले चाहिँ भोजपुरको एउटा इमोसन, भूगोलको नाताले एउटा। दोस्रो कुरो हामीलाई चाहिँ अहिले एकदम खुसी लागेको भोजपुरको नागरिक हुनुको नाताले, अब पहिलो त तपाईँको चाहिँ मैले अघि नै भने चुमको दाई निमा लामा, हाम्रो लक्ष्मी गुरुङ, त्यसपछि सम्माननीय प्रधानमन्त्रीज्यू, होइन। हामी हाम्रो समाजमा एक थरीको आलोचकहरू यस्तो हुनुहुन्छ, पेसेवर आलोचक। सम्माननीय प्रधानमन्त्रीज्यूले चाहिँ किन स्टन्ट गरेको, के गरेको होइन, उहाँले त्यो इनिसिएसन नल्याउनु भएको भए त नागरिकता यति छिटो त बन्दैन थियो त। नागरिकता छिटो बनेन भने त अहिले पो उहाँलाई मान्छेले सहयोग गर्छ, तपाईँहरूले पो अहिले पछ्याउनु, पहिले पछ्याउनुहुन्न नि त। जति बेला उहाँको त्यो कथा चाहिँ मान्छेले हेरेको छ, जति बेला भावनाले छुएको छ, त्यति बेला सहयोग गर्ने हो नि त। सामान्य प्रधानमन्त्रीज्यूले छिटो भएर त अब हिजो खाता त खोल्न सफल भयो नि त, त्यसमा त प्रधानमन्त्रीलाई धन्यवाद दिने होला नि त, होइन, मलाई लाग्ने त्यो कुरा। दोस्रो कुरो हामी भोजपुरको हिसाबले पनि अघि भने हाम्रो पूर्व कोशी प्रदेशको संस्थापक मुख्यमन्त्रीज्यू, पूर्व मन्त्री हाम्रो दाजु शेरधन राई, हाम्रो माननीय सांसद दाजु सुदन किराँती, हाम्रो गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोको, मैले यो चाहिँ किन जोडेको भने एउटा आफ्नो भूगोलको जनता चाहिँ सङ्कटमा पर्दा उहाँहरू जुरुक्कै उठ्नुभयो कि, त्यसको लागि चाहिँ हामी सबैको तर्फबाट, होइन, फेरि पनि होइन सम्माननीय प्रधानमन्त्रीज्यू, निमा दाई, लक्ष्मी दिदी, उहाँ चाहिँ चुमडुङ्ग्री गाउँपालिकाको अध्यक्ष होइन, अनि हाम्रो पूर्व मुख्य संस्थापक मुख्यमन्त्री शेरधन राई, अनि हाम्रो माननीय प्रतिनिधि सभाका सदस्य सुदन किराँती, हाम्रो राजेन्द्र राई कोशी प्रदेशको चाहिँ मुख्यमन्त्री, पूर्व मुख्यमन्त्री राजेन्द्र राई, हाम्रो चाहिँ त्यहाँको सुरेन्द्र उदास र प्रेमदोर्जी शेर्पा। सङ्कटमा पर्दा भोजपुरमा जुरुक्कै हाम्रो चाहिँ अहिले चाहिँ नेताहरूले एउटा सन्देश दिनुभएको छ, हामी खुसी छौँ एउटा कुरा। दोस्रो कुरा दाईबाट सिक्नुपर्ने धेरै कुरा छ जस्तो लाग्छ अरू मान्छेहरूले, खास गरी तिनवटा कुरा होइन। विनम्रता एउटा संयोगले पुग्नुभयो होइन, तर उहाँले कहीँ पनि गाली गर्नुभएको छैन। उहाँको तर्फबाट अरूले गाली गरेको छ तर उहाँले गाली गर्नुभएको त्यो एउटा उहाँ चाहिँ हो। हामी पनि भन्छौँ उहाँलाई त किन गाली गर्ने, आर्थिक स्थिति पनि हामीले थाहा पाएसम्म दाइले भनेसम्म उहाँ एकदम धेरै पैसावाला पनि होइन होइन, वस्तु भाउ चढाउने किसान हो नि। दोस्रो गाली नगर्नु भने एउटा चाहिँ संयोगले हो नि त त्यो। अब छोराले पनि त अस्ति सुन्नुभयो, उहाँलाई पनि गाली गर्ने भन्दा बरु गाली गर्नुको चाहिँ विषय। अझ हाम्रो समाज त यति म त दिक्क लागेको चाहिँ हुँदा हुँदा तपाईँको चाहिँ के अरे विद्या चापागाईलाईसम्म गाली निस्क्यो
केही नेताहरूले त तपाईँको पैसै दिनुपर्छ,
होइन, ओर्ने के अरे के स्टोरी भनेको उहाँले जस्तो त्यो गाली गर्ने विद्या दिदीलाई गाली गर्नेले त्यस्तो स्टोरी ल्याइदिनु न होइन, उहाँको पछि लाग्ने त्यो समय चाहिँ अर्को नयाँ पात्र खोजिदिनु न होइन।
केही नेता जस्तो सर मैले तपाईँ ठ्याक्कै सोधेँ हजुरलाई, केही नेता वर्गहरूले पनि भन्नुभएको छ कि विद्या चापागाईले चाहिँ उहाँको कथा खिचेर पैसा टन्न कमायो, उहाँलाई पैसा दिनुपर्छ भने, त्यस विषयमा चाहिँ के भन्नुहुन्छ हजुरले छोटकरीमा?
त्यो मैले यति मात्रै भने, मैले होइन, मैले त केही भनिनँ, अघि नै भने हरेक मान्छेको चाहिँ भगवान्सँग जम्का भेट हुने होइन, दाईको जम्का भेट हो, हामीले त्यसरी लिन्छौँ। उहाँलाई कमेन्ट गर्ने जसले गर्छ नि त्योभन्दा कृतज्ञ, त्योभन्दा नकारात्मक त अरू केही पनि हुन सक्दैन। मैले त अघि भने नि उहाँसँग त हाम्रो हरेक प्रकाश दाई चाहिँ भाग्यमानी हुँदैनन् कि, हरेक प्रकाश तामाङहरू उहाँ भाग्यमानी हो होइन। उहाँ त उहाँ नभएको भए उहाँको जिन्दगी हुन्थ्यो। उहाँलाई गाली गर्नुको साटो अर्को प्रकाश तामाङलाई खोज्नका लागि समय खर्च गर्नु न, किन गाली गर्नु? हस् हुन्छ।